गोरखाको बारपाक सुलीकोट, अजिरकोट, धार्चे र चुम्नुब्री गाउँपालिकाका विभिन्न स्थानमा भेडापालन हुने गरेको छ। भेडाबाट मासु र दुधको उपयोग त हुन्छ नै, स्थानीयले चिसोबाट बच्न भेडाको ऊनबाट बनेको राडीपाखी र बख्खु ओढ्ने गर्दछन्। भेडापालन घटेपछि ऊनबाट बन्ने राडीपाखी र बख्खु बुन्ने काम पनि मासिने अवस्थामा पुगेको छ।
आजभोलि भेडा पनि छैन, त्यो ऊन पनि पाएन।
ऊन नै पाउँदैन, भेडा नि थोरै छ आजभोलि, ओढ्ने मान्छे नि धेरै छैन।
भेडापालन गर्नेको सङ्ख्या घटेकाले ऊनको अभाव त छँदैछ, त्यस्तै गाउँघरमा समेत बजारबाट किनेको सिरक, ब्ल्याङ्केट ओढ्ने र ज्याकेट लगाउने चलनले पनि बख्खु र राडीपाखी बुन्ने काम नै सङ्कटमा पर्न थालेको छ।
ओछ्याउनेदेखि बिछ्याउनेदेखि ओढ्नेदेखि जाडोदेखि पानी परेदेखि नै सुरक्षित गर्छ। यसले यो बक्खु भनेको चाहिँ 15-20 के अरे 20-25 हजार पर्छ। राम्रो खाले चाहिँ अलि सस्तो खाले भनेको त्यही 15-20 हजार हो।
भेडाको कच्चा ऊनलाई धोएर सरसफाई गरेपछि कोरेर निकालिएको राम्रो ऊनबाट धागो बनाउने गर्दछ। धागोलाई तानको सहायताले बुनेर राडीपाखी र बख्खु बनाइन्छ। बर्खामा पानी छेक्न र हिउँदमा न्यानोको लागि ओढ्न मिल्ने एउटा बख्खुको मूल्य 15 देखि 25 हजार रुपियाँसम्म पर्दछ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।